दर्शकवृन्द नमस्कार। भिडियोमा देखिरहनु भएको ठाउँ हो सुन्सरी जिल्लाको बराह क्षेत्र नगरपालिकाको खेतहरू हो र धरान उपमहानगरपालिकाको खेतहरू हो। सुनसरी जिल्लामा जति मात्रामा यो असारको समय साउनको बेलामा पानी पर्नुपर्ने थियो त्यति सो मात्रामा पानी नपरेको कारणले गर्दाखेरि चाहिँ अझै पनि कतिपय खेतहरूमा चाहिँ अझै पनि भर्खरै पानी जम्मा गर्ने काम मात्र भइरहेको छ। कतिपयमा भर्खरै बिरुवा रोपेर सकाइयो, कतिपयमा त अझै त्यो बिरुवा नै उठाएको पनि छैन, हैन, त्यो बिउ नै उठाएको पनि छैन, भर्खर तयार गर्दै हुनुहुन्छ। सुनसरी लगायतका देशका विभिन्न भागहरूमा केही ठाउँमा अब बाढी पहिरो गएको पनि थाहा भयो यो मनसुनको मौसममा, सिजनमा। तर पनि धेरै ठाउँमा पानी नपरेर अहिले तराईको एरियाहरू एकदमै सुक्खाग्रस्त क्षेत्र नै सरकारले घोषणा गर्नुपर्ने स्थिति आएको छ। जुन मात्रामा पानी पर्नु पर्थ्यो, जुन मात्रामा तल बोरिङ गरेर, डिप बोरिङ गरेर, हैन, खोलाको कुलोबाट पानी लिएर जसरी खेतीपाती पहिलाको गरिन्थ्यो त्यो हिसाबमा चाहिँ यो साल चाहिँ अलिकति पानी पनि नपरेको कारणले गर्दाखेरि र यो मौसम परिवर्तन धेरै कुराहरूले यहाँनिर योपल्ट चाहिँ असहज स्थिति सिर्जना भएको छ धान खेतीको लागि। किन भन्दाखेरि अब असार साउनमा पनि जति मात्रामा पानी पर्नुपर्ने हो यथेष्ट मात्रामा पानी परेन, पर्याप्त मात्रामा पानी परेन, जसको कारणले गर्दाखेरि चाहिँ अझैसम्म पनि अब कतिपय ठाउँमा भर्खर अब यो के भन्छ तपाईँको पानी भर्ने काम हुँदैछ, कतिपय ठाउँमा भर्खर बिरुवा उठाउने काम हुँदैछ, कतिपय ठाउँमा भर्खर भर्खर रोपाइँ हुँदैछ, कतिपय ठाउँमा भर्खर खन्ने जोत्ने काम भइरहेको छ। यो सुनसरी जिल्लाको विभिन्न ठाउँहरूको यसो यो खेतहरूको अवलोकन गर्दाखेरि चाहिँ यही कुराहरू देखियो। हजुरहरूको ठाउँमा के कस्तो अवस्था छ तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ। धरानको र बराह क्षेत्र नगरपालिकाको अवस्था चाहिँ यस्तो रहेको छ साथीहरू। दर्शक महानुभावहरू, भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।